अनिसा कुमाल र कञ्चन तिम्सिनाको नाम त तपाईहरुले यति बेला सुनिसक्नु भएको छ होला। यति बेला सामाजिक सञ्जालमा तहल्का मचाएको काण्ड नै चितवन काण्ड हो। आफैले बिहे गरेर सिउँदो भरेको श्रीमतीले आफूलाई नै चिन्दिन भनेपछि कञ्चनले विष पिएका थिए। अहिले उनको स्वास्थ्य अवस्था सुध्रिनको साटो उल्टै झनै बिग्रिएको छ। दर्शकबिन, उनको स्वास्थ्य लाभको कामना गर्दै सबैले उनीलाई चाँडै नै निको हुनु आशा गरिरहेको बेला डाक्टरले कञ्चनको बाँच्ने सम्भावना केवल 5% मात्र भएको जनाएको छ। दर्शकबिन, यो खबर सुनेर अहिले कञ्चनको पक्षमा पुरै गाउँ नै उर्लिरहेको छ। दर्शकबिन, सबैले अनिसा र उनको परिवारले सजाय पाउनुपर्छ भन्दै आवाज उठाइरहेका छन्। दर्शकबिन, यता भने अनिसा कुवालले आफूबाट गल्ती भएको उनले बताएको छिन्, किनकि उनीहरूले गर्दा कञ्चनको आज यस्तो अवस्था भएको छ। दर्शकबिन, कपुर बोट टिभीका सञ्चालक और संवाददाता सन्तोष देउजाले आज अनिसासँगको कुराकानी बाहिर ल्याएका छन्। आज अनिसाले आफ्नै गल्ती स्वीकार गरेकी छिन्। दर्शकबिन, उनीहरूले भनेकी छिन् कि म कञ्चनलाई असाध्यै माया गर्छु, म धेरै पढ्न चाहन्छु, अलिकति भए पनि अनिसाले आज सत्य बोलेकी छिन्। दर्शकबिन, काठमाडौँ जिल्लाको कपन स्थित चुनीखेलमा पौष 19 गते अनिसा कुमाल र कञ्चन तिम्सिनाको विवाह भएको थियो। गाउँलेको भनाइ अनुसार यदि कञ्चनलाई केही भइहाल्यो भने अनिसा र उनको परिवारलाई जेल हाल्छु भन्दै पुरै गाउँलेले नै आक्रोश व्यक्त गरिरहेका छन्। गाउँलेहरूले अनिसालाई कुनै पनि हालतमा क्षमा नदिने र नछोड्ने बताएका छन्। दर्शकबिन, माया गर्नु कञ्चनको कुनै पाप दोष नभएको उनीहरूले बताएका छन्। दर्शकबिन, यसमा अनिसाकै कारणले कञ्चनको यो हालत भएको उनीहरूले बताएका छन्। दर्शकबिन, चितवनमा घटेको अनिसा र कञ्चनको घटनामा बल्ल प्रहरीले छानबिन गर्न भएको छ। दर्शकबिन, अनिसाले कञ्चनसँग बिहे गरेपछि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष सेवन गरेको थिए। अहिले उनको स्वास्थ्य अझै नाजुक छ। दर्शकबिन, अहिले कञ्चनको अवस्था भने अझै खतरामुक्त नभएको डाक्टरले बताएका छन्। दर्शकबिन, अनिसा र कञ्चनको विषयमा लिएर कञ्चनका परिवारलाई पुरै गाउँलेले समर्थन दिइरहेका छन्। दर्शकबिन, तर प्रहरी प्रशासनले कञ्चन र उनका परिवारलाई साथ समर्थन नगरेको भन्दै गाउँलेहरूले आफ्नो तर्फबाट आक्रोश जनाइरहेका छन्। दर्शकबिन, प्रहरी प्रशासनले कञ्चन र उनका परिवारलाई समर्थन नगरेको भन्दै गाउँले पुरै आक्रोशित भएपछि अहिले भने प्रहरीले यो कञ्चनको परिवारको कुरो सुनेको छ। प्रहरी सामु आफ्नो भनाइ राखेर कञ्चनकी आमा जिल्ला प्रहरी कार्यालय चितवनबाट घर फर्केको छिन्। दर्शकबिन, उनीहरूले प्रहरीसँग भएको कुराकानी बारे बताएकी छिन्। दर्शकबिन, कञ्चनको आमाको भनाइ अनुसार सुरुमा त प्रहरीले आफूको कुरा सुन्न मानेको थिएन रे, तर अहिले चारैतिरबाट दबाब आएपछि प्रहरीले यो विषयमा छानबिन गर्ने बताएको उनीहरूले मिडियातर्फ बताएकी छिन्। दर्शकबिन, कञ्चनको आमाको भनाइ अनुसार सुरुमा त प्रहरीले उनीहरूकै पक्षमा बोलेको थिए, हाम्रो भन्दा पनि उनीहरूकै कुरा सुनेको थिए, तर यसपालि भने हाम्रो पनि कुरा सुन्नुभयो र घटनाको छानबिन गर्ने बताउनु भएको छ भन्दै कञ्चनको आमाले हामीसँग भनेको छिन्। दर्शकबिन, आफ्नो प्रेमिका अनिसा कुवाल हिन्दू भएको कारणले अनिसाले आफूलाई हिन्दू संस्कारबाटै नै सिन्दुर हाल्नुपर्ने भनेर बताएको पीडित पक्षको भनाइ छ। दर्शकबिन, आफ्नो प्रेमिका अनिसा कुवालले आफ्नो रीतिरिवाज अनुसार मन्दिरमा सिन्दुर हालिदिनु भनेपछि कञ्चन तिम्सिनाले सिन्दुर हालेको थिए। दर्शकबिन, बिहे गरेको 3 दिनमा नै अनिसाको परिवारले कञ्चनबाट छोरीलाई छुटाएर माइती लगेपछि अनिसाले पनि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष पिएको थिए। दर्शकबिन, कञ्चन तिम्सिनाको अवस्था अहिले एकदमै नाजुक भएको डाक्टरले बताउनु भएको छ। दर्शकबिन, कञ्चनको अवस्था अहिले निकै नै नाजुक भएको हुँदाखेरि कञ्चनलाई दबाई गर्ने पैसा पनि परिवारमा नभएको हुँदा कञ्चनको आमाले सबैसँग सहयोग माग्नु भएको छ। दर्शकबिन, कोही इच्छुक महानुभाव हुनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। दर्शकबिन।